परिचय अलिकति गराइदिनुहोस् त, तपाईँको नाम के होला?
सबैलाई नमस्ते।
हजुर
म सरिता खवास, पुर्बुङ ३३ नम्बर समष्टिबाट बोलेको। अनि आज यो जुन चाहिँ यो जनमुक्ति मोर्चा जुन आजको यो समष्टिमा मिटिङ राखिएको थियो सभा, अनि हाम्रो प्रेसिडेन्ट अनुप सर अनि उहाँका सबै सहयोगीहरूको लागि धन्यवाद भन्दछु। अनि साथसाथै आज जुन यो प्रोग्राम भयो, यो प्रोग्राम उहाँहरूले गर्नुभएको अनि गाउँको भाइहरू बहिनीहरू सबै मिलेर सहयोग पुऱ्याइ यो आजको जमघटको लागि पनि हामी उहाँहरूलाई धन्यवाद चढाउँदछौँ। अनि साथसाथै आज गाउँको दुःख अनि गाउँको समस्या हेर्न हाम्रो गाउँघरको नानीहरूको लागि पनि केही न केही भेट लिएर आएर उहाँहरूले सहयोग पुर्याउनु भएको लागि पनि हामी तपाईँहरू अनि सबैजनालाई धन्यवाद चढाउँदछौँ। यदि भनी आजको सबैको तर्फबाट धन्यवाद भन्दै आजको यो सभाको लागि म यति भन्दै
हजुर, सुन्नुहोस् न, समष्टिमा नयाँ प्रेसिडेन्ट आएको छ है, कामहरू भइरहेको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
आज आउनु समष्टिमा नयाँ आउनुभएको प्रेसिडेन्टसँग त अस्ति भर्खर मात्रै जमघट भएको थियो है, त्यो पनि अब प्रेसिडेन्ट आउनुभएको छ अरे भन्दाखेरि हामी पनि आएको थियौँ।
हजुर
र आजसम्म चाहिँ हाम्रो गाउँमा जति पनि हामीभन्दा ठुला पोस्टमा आउनुभएको थियो र उहाँहरूले जुन काम गर्नुभयो अब कति ठाउँ राम्रै छ छैन, तर अनुप सरले चाहिँ जुन चाहिँ हामीलाई आज उहाँले गर्नुभएको सहयोग अनि गरिदिन्छु भन्नुभएको उहाँको वचनमा चाहिँ हामी सदा सर्वदा भरोसा गर्छौँ भने उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ।
हुन्छ, परिचय अलिकति गराइदिनुहोस् फर्स्टमा।
परिचय, मेरो नाम चाहिँ मिना सुब्बा हो। म यो पुर्बुङ बस्तीको यहाँ बासिन्दा हो। अनि यहाँनिर आज चाहिँ हाम्रो 33 नम्बर समष्टिको प्रेसिडेन्ट आउनुभएको थियो। अनि आजभन्दा अघिसम्म चाहिँ हामीले अब कहिले पनि यस्तो खालके के भन्नु अब प्रेसिडेन्ट चाहिँ पाएको थिएनौँ। एकै वचनमा उहाँ आइदिनु भयो गाउँमा। अरू विषय लिएर, काम कुरोको विषय लिएर आउनु भए पनि उहाँले चाहिँ गाउँको हरेकजनाको दुःखहरू हेरिदिनु भयो। अनि नानीहरूलाई पनि स्कुलको लागि केही उयोहरू दिनुभयो, भेटहरू दिनुभयो, स्कुल फीहरू दिनुभयो, हेल्प गरिदिनु भयो उहाँले।
हजुर
अनि अर्को कुरा चाहिँ आज हामी यहाँनिर 82 घरहरू चाहिँ समर्थन गरेका छौँ विनय खेमामा।
हजुर, हुन्छ हुन्छ, अलिकति आजको मिटिङबारे जानकारी गराइदिनुहोस्।
आजको गोर्खा जनमुक्ति मोर्चा हैन विनय खेमाबाट जसरी हामी आयौँ नयाँ सोच नयाँ विचार लिएर है। र आजको विनय तामाङज्यू र अनिता थापाज्यूको सोच पहाडमा एकदम राम्रोसँगले चलिरहेको छ र जति पनि आज झन्डा थाप्ने कार्यक्रम, ब्यागहरू जस्तै नानीहरूलाई अब फिसहरू मैले यहाँबाट गर्दैछु, त्यो चाहिँ नयाँ सोच नयाँ विचारमा अनित थापाहरूज्यूको पहाडमा राम्रो सोचले गर्दा मात्रै यो काम भइरहेको छ। र आज यहाँ गर्नु गर्दा त यो गाउँ एकदम भिक्टिम, यो गाउँमा कुनै काम भएको छैन, विगत दिनमा पनि केही भएको थिएन र अहिले पनि भएको छैन। देख्दाखेरि चाहिँ म आएर आजदेखि यहाँनिर एउटा नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी बनाउने कार्य गरिरहेछु र आउँदो दिनमा चाहिँ यहाँ पनि यो गाउँलाई पनि नछोडिदियोस् भन्ने म पूर्ण आशा गर्दै, जुन चाहिँ प्रकारले आज यहाँ ठुल्ठुलाहरूले आँखा कसैले गाडेन तर आज म आएर यहाँ गर्दाखेरि चाहिँ खुसी भइरहेको छ यहाँको मान्छेहरू र सोचमा अब परिवर्तन ल्याउनुपर्छ हामीले, किनभने राम्रो काम गरेर जानुपर्छ। विगत दिनमा पनि कतिवटा भएन होला यहाँ कामहरू, कतिजना गर्नु सकेन होला, हाम्रो साथीभाइहरूलाई पनि हामी दोष लगाउनु हुँदैन, किनभने हामी 7 जना 8 जना कोअर्डिनेटर हुँदाखेरि यहाँ काम हुन नसकेको हो। र आज चाहिँ एक्लै प्रेसिडेन्ट आज बनाइदिएको छ समष्टिको, त्यसले गर्दा यहाँ समष्टिकोहरू पनि बहुत खुसी हुनुहुन्छ, किनभने आज समष्टि बनिएकोमा होइन। त्यसरी नै अस्ति म यहाँ आएको थिएँ एक भिजिट गर्दाखेरि उहाँहरूले नै भन्नुभयो यहाँ एउटा मिटिङ राखिदिनुहोस् न, हामीलाई पनि अब एउटा झन्डा थाप्ने कार्यक्रम हामी गर्छौँ, हाम्रो गाउँ पनि नछोडिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा चाहिँ आज मैले यो काम गरेँ।